सम्पूर्ण आमाहरूको माया पस्किँदै एउटा आशीर्वाद दिन चाहन्छु नानीलाई। हामीले गर्न सक्ने गर्नेछु है। मैले पनि त्यस्तो अब भएर आफूसँग भएर भरिपूर्ण भएर गर्ने पनि होइन, मन राखेको मात्रै हो है। मैले देख्न पाओस् नानी चाँडै यो अवस्थाबाट उद्धार भएको, त्यही भन्दै सुमिन जान्छ।
यो पैसा चाहिँ आमाले समाउनु होला होइन?
च्याबालाई सोलो च्याबालाई उलाउ अब आम्दा खेला थलाउ अब आम्दा खेल्ला बादामला अब आम्दा खेल्ला जम मादुको याङबी न्याङ रोपमुला अब आम्दा रोपमुला क्याङमा मुला प्लाङला त रोप्पा क्याङमाला जी थान्बा मुला अब आम्दा न्याङ मायालाई थान्दो मुला अब आम्दा सलाम न्याङ दिबादामला।
एकदमै ठुलो आशीर्वाद दिएको छ आमाले। यो आशीर्वाद त मैले धेरै आमाहरूको आशीर्वाद शिरमा बोकेर हिँडेको छु होइन, सबैको आशीर्वाद माया पाएको छु।
के सम्झेको त्यस्तोलाई भनिहुन्थ्यो। अब ऊ पनि त आमा हो नि होइन, अब उसले आमा त हजारौँ पाइन्छ नि त, तर आफ्नो जन्म दिने आमा जस्तो पाइँदैन भनेर चाहिँ त्यस्तै भनेको। मैले जसलाई माया गरेँ नि अब त्यही श्रीमती हो सम्झिनुपर्छ, डबल श्रीमती ल्याए पनि होइन, उही श्रीमती सम्झिन्छ, त्यही हो। अब आउने श्रीमती चाहिँ ऊ जो मेरो पहिलेको श्रीमती थियो अनि त्यही हो, उसलाई जति माया दिनेछ त्यही हो।
पिँढीबाट झर्दा पनि हात टेकेर झर्छौ आमा, अब त आराम गर कति दुःख गर्छौ आमा। लोटामा पानी बोकी अझै घडा भर्छौ आमा, अब त आराम गर कति दुःख गर्छौ आमा।
थोपा थोपा उ गरेर समुद्र बन्छ भने यदि तपाईँहरूको मनैदेखि चाहनुहुन्छ भने चाहिँ अब सहयोग गरिदिनु होला। अब हामी अवस्था देखिसक्नुभयो, यस्तो अवस्था छ। अब धेरैले भन्नुहुन्छ कि अब कहिले के भएको कसरी भएको भन्नुहुन्छ, यो चाहिँ जन्मैदेखि यस्तो हो होइन। जन्म हुँदा चाहिँ म यहाँ नेपालमा थिएन, सो म पनि उता मलेसियातिर गएको थियो।
जन्मेखेरि यस्तै अपाङ्ग जन्म्यो, अनि त्यहाँबाट जन्मेर अब फेरि हस्पिटल लैजाऊ भन्यो हजुर। त्यो कान्तिमा ल्यायो, कान्तिमा ल्याएर फेरि टिचिङमा लैजाऊ अरे, टिचिङमा ल्याएर सानो प्वाल थियो हजुर। अब यो प्वाल यो अपरेसन हुनलाई 14 हप्तासम्म बस्नु पर्ने रहेछ कि। अनि मैले के भनेँ भने चाहिँ अब 14 हप्तासम्म हामी बसौँ, यो नानीको अब ग्यारेन्टी छ कि छैन भने मैले सोधेँ हजुर होइन। अब ग्यारेन्टी त हामी लिनु सक्दैन भनेर भन्यो। अनि मेरो बार घरमा ल्याएर आयो हजुर।
आखिर जतिजनाले हेरिरहनु भएको छ होइन, भएर लगेर जाने पनि होइन होइन, तर यति कलिलो नानीको यो अवस्था देख्दाखेरि चाहिँ मन साह्रै दुख्यो मेरो होइन।
चाहिँ यसरी भावुक तरिकाले भन्दाखेरि चाहिँ कता कता मन छोयो होइन? के भयो, के कुरा सम्झिनु भयो आमा, भनिदिनुहोस् न।
नानी चाँडोभन्दा चाँडो निको भएको हेर्न पाऊँ मैले, त्यही हो।
उहाँको जस्तो मन सबैले लिएर आइदिनु होला होइन, एकदम धेरै खुसी लागेको छ। उहाँले सुरुवात गर्नुभएको छ। अनि
उता आमा नभेटेर गरुङ्गो मन भए पनि यताको आमा मन देख्दाखेरि, आमा देख्दाखेरि होइन मन हर्षित भएको छ होइन।
नानीलाई राम्रो होस्, सबैजनाले यति धेरै राम्रो नानी छ, राम्रो हुन्छ, सहयोग गर्छु भाइ, के गरी के कसरी गर्नुपर्छ भन्दै हुनुहुन्छ।
दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका विभिन्न झलकहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामी कहाँ आएका छौँ भनेर। पक्कै पनि दर्शकबिन, हामीले केही दिन अगाडि चाहिँ राजुजीको भिडियो हाल्दै गर्दाखेरि उहाँको छोरीको अवस्थालाई लिएर चाहिँ तपाईँहरू धेरैले चासो पनि देखाइराख्नु भएको थियो। नानीलाई चाहिँ अब उपचार गराउनुपर्छ, हस्पिटलसम्म लैजानुपर्छ भनेर भन्दै गर्दाखेरि हामीले धेरै ठाउँमा चाहिँ सहयोगको लागि आह्वान पनि गरेका थियौँ, तर तपाईँहरूले चाहिँ धेरै थोरै सहयोग पनि हामीलाई चाहिँ गर्नेछौँ भनेर चाहिँ धेरै ठाउँबाट फोन चाहिँ आइरहेको छ, तर तपाईँहरूले सहयोग चाहिँ हामीलाई पठाउनु भएको छैन। र सँगै पछिल्लो समय चाहिँ ड्राइभर चाहिँ सुजन बाबु गुरुङ हुनुहुन्छ, जो चाहिँ आफैमा एउटा राम्रो गायक पनि हुनुहुन्छ। उहाँले चाहिँ नानीको यो भिडियो हेरिसकेपछि चाहिँ म केही हदसम्म सहयोग गर्नेछु भनेर चाहिँ आज चाहिँ उहाँ चाहिँ उहाँको घरसम्म आउनुभएको छ, राजुजीको घरसम्म चाहिँ आउनुभएको छ। पानी परिराखेको छ र आज चाहिँ मदर्स डे पनि हो र आज चाहिँ सम्पूर्ण आमाहरूलाई चाहिँ सम्मान गर्दै सुजनजीले चाहिँ उहाँलाई चाहिँ केही रकम चाहिँ सहयोग गर्दै हुनेछ। हामीले अगाडि पनि देखाइसकेका छौँ र सुजनजीसँगै उहाँको परिवारसँग चाहिँ फेरि पनि नानीको विषयलाई चाहिँ जोडेर कुराकानी गर्नेछौँ। आशा छ तपाईँलाई यो भिडियो हेरिसकेपछि केही सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई पनि आउनेछ र केही सहयोग चाहिँ गर्नुहुनेछ भनेर हामीले आशा गरेका छौँ भन्दै यति बेला चाहिँ म उहाँहरूसँग कुराकानी गर्न जाँदैछु। यहाँहरू सम्पूर्णलाई स्वागत छ है त।
नमस्ते।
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 ओके, यता सुजन बाबुलाई चाहिँ धेरै धेरै स्वागत छ।
धन्यवाद बिन्ता।
आज चाहिँ यति टाढाको यात्रा चाहिँ गर्नुभएको छ होइन, भिडियो हेर्नु भएको थियो योभन्दा अगाडि?
उहाँको भिडियो हेरेको थियो, पुरा भिडियो हेर्दाखेरि मन साह्रै दुखेको थियो मेरो।
नमस्ते नमस्ते
भगवान्ले दिएको लीला हो यो, जसरी नै भगवान्ले नै पार लगाइदियोस्। आज म यहाँसम्म आएको छु, दुई वचन केही मिठो बोल्छु उहाँको लागि भनेर आएको होइन। र मैले केही सानो सहयोग पनि जुटाएर उहाँको लागि ल्याएको छु होइन। ड्राइभर सुजन बाबु भनेर त्यति माया दिनुभयो दर्शक श्रोताले। जहाँ यहाँसम्म आउनु पनि भगवान् रूपी दर्शक श्रोताको मायाले गर्दा नै हो होइन। आज सुजन बाबु युट्युब च्यानलबाट आएको केही कुराहरू होइन, जति पनि त्यहाँबाट पाएको कुराहरू चाहिँ म यसरी नै सहयोग गर्न पाऊँ। मेरो पछाडि धेरै भगवान् रूपी दर्शकहरू हुनुहुन्छ होइन। मैले पनि मसँग भएर दिने केही पनि होइन, मेरो मनले जति सके जति चाहे त्यति दिन मलाई मन लागेको होइन। आखिर जतिजनाले हेरिरहनु भएको छ होइन, भएर लगेर जाने पनि होइन होइन। तर यति कलिलो नानीको यो अवस्था देख्दाखेरि चाहिँ मन साह्रै दुख्यो मेरो होइन। जतिजनाले हेर्दै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ, सबैले सहयोग गरिदिनु होला। आज मैले जति सकेको छु त्यति सहयोग लिएर आएको छु होइन। र
सुजनजीले एकछिनपछि सहयोग पनि गर्नुहुनेछ र हामी त फेरि दोस्रो पटक आयौँ है आमा।
हस् नमस्ते।
खुसी लागेको छ त आमा, आज दोस्रो पटक चाहिँ आउँदाखेरि हामीले पहिलो पटक आउँदाखेरि नि भनेका थियौँ हामीले सक्ने जति चाहिँ हामी सहयोग चाहिँ पक्कै पनि जुटाउने छौँ भनेर भन्दै गर्दाखेरि सुजन बाबु जो आफैमा गायक र राम्रो मोडल पनि हुनुहुन्छ, पछिल्लो समय चाहिँ उहाँको चर्चा बजारमा धेरै रहेको पनि छ, भाइरल सुजन बाबु भनेर चाहिँ चिनिराख्दाखेरि उहाँले चाहिँ युट्युबबाट आएको चाहिँ केही रकम चाहिँ आज तपाईँहरूलाई दिँदै पनि हुनुहुन्छ। खुसी लागेको छ कि छैन?
खुसी लाग्यो।
खुसी लागेको छ है।
नमस्ते। खुसी लाग्यो।
हामीले भनेका थियौँ नि होइन हजुरहरूलाई, हामी दोस्रो पटक आउँदाखेरि केही न केही गर्नेछौँ भनेर।
नमस्ते। खुसी लाग्यो।
ओके, र हाम्रो दर्शकहरूलाई थाहा पनि छ आमाले नेपाली चाहिँ धेरै बुझ्नुहुन्न, उहाँले तामाङ मात्रै धेरै बुझ्नुहुन्छ। र मैले भाइलाई यता सोध्न चाहेँ, दोस्रो पटक आएका छौँ, केही रकम पनि लिएर आउँदैछौँ होइन, सम्भवतः अब यो रकमले के होला त भाइ?
अब यो रकमले चाहिँ एकदम राम्रो होला जस्तो लागिरहेछ। हजुरलाई पनि धेरै धेरै धन्यवाद, दोस्रोचोटि आउनुभयो, एकदम खुसी लागेको छ। अनि
जस्तो धेरैले चाहिँ कमेन्ट पनि गर्नुभएको थियो, अब चाहिँ नानीको यो अवस्थाबाट चाहिँ निकाल्नुपर्छ, उहाँलाई उपचार गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि उपचारको प्रोसेस चाहिँ केही भएको छ कि छैन अहिले पछिल्लो समय?
पछिल्लो समयमा भएको छैन, अब चाहिँ हुने कुरामा चाहिँ छ। तपाईँहरूले उ गरिदिनु, माया गरिदिनु होला, सहयोग सकेको सहयोग गरिदिनु होला, त्यही हो। अब अवस्था यस्तै छ, अनि त्यही हो। सबैजनाले चाहिँ अब यही भन्नुहुन्छ कि नानीलाई राम्रो होस्, सबैजनाले यति धेरै राम्रो नानी छ, राम्रो हुन्छ, सहयोग गर्छु भाइ, के गरी के कसरी गर्नुपर्छ भन्दै हुनुहुन्छ। सबैजनाले रङ्गिन टिभी होइन त, रङ्गिन टिभीमा नम्बर दिन्छु, त्यसमा कन्ट्याक्ट गरिदिनु होला, त्यही हो।
जस्तो धेरैले चाहिँ कतिपयले चाहिँ बुझ्नु पनि भएको छैन नानीलाई कसरी यस्तो भयो भनेर भन्ने कुरा चाहिँ हामीले चाहिँ दुईवटा भिडियो प्रसारण गर्दै गर्दाखेरि पनि अझै उहाँहरूले चाहिँ बुझ्न चाहिँ नचाहनु भएको हो कि अथवा धेरैले चाहिँ बुझेर पनि अलिकति सहयोगको भावना पनि गर्दै पनि गर्ने भएको छैन। र योभन्दा अगाडि तपाईँले पनि सहयोगको चाहिँ केही अपिल गर्दै गर्दाखेरि आज सुजनजी चाहिँ आउनुभएको छ। आज चाहिँ दोस्रो पटकको यो भेटमा चाहिँ दर्शकहरूलाई चाहिँ सहयोगको अपिल चाहिँ तपाईँ आफैले गरिदिनुहोस्।
हुन्छ, सबैजना नमस्ते। अब हाम्रो अवस्था चाहिँ यस्तो छ, तपाईँहरूले सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु होइन। अब के गरौँ के भनौँ, त्यति धेरै बोल्न त आउँदिनँ। के भन्छ, थोप्पा थोप्पा बनेर थोप्पा थोप्पा उ गरेर समुद्र बन्छ भने यदि तपाईँहरूको मनैदेखि चाहनुहुन्छ भने चाहिँ अब सहयोग गरिदिनु होला। अब हामी अवस्था देखिसक्नुभयो, यस्तो अवस्था छ। अब धेरैले भन्नुहुन्छ कि अब कहिले के भएको कसरी भएको भन्नुहुन्छ। यो चाहिँ जन्मैदेखि यस्तो हो होइन। जन्म हुँदा चाहिँ म यहाँ नेपालमा थिएन, सो म पनि उता मलेसियातिर गएको थियो। अब मैले देख्न पाएन, अब नदेखेको कुरा मलाई त्यति धेरै आउँदैन। सो बाबाहरूलाई चाहिँ थाहा छ, उहाँहरूलाई सोध्नु, पहिलाको जन्मिँदै चाहिँ कस्तो छ भनेर चाहिँ बाबाहरूलाई सोध्नु होला।
मैले यता बुवालाई पनि नमस्ते भन्दै फेरि पनि मैले यहाँलाई सोध्न चाहेँ होइन, धेरैले अघि भाइले भन्नुभएको जस्तै भाइ यहाँ हुनुहुन्न थियो, तर धेरै दर्शकहरू चाहिँ यस्ता पनि हुनुहुन्छ कि अझै पनि उहाँहरूले बुझ्नु चाहिँ भएको छैन होइन, के भयो यसरी कुन अवस्थामा भयो, परिवारले कसरी नहेरेको होला भनेर चाहिँ कतिपयले तपाईँहरूलाई पनि गाली पनि गर्दै हुनुहुन्छ। एउटा घरको ठुलो सदस्य भइसकेपछि चाहिँ किन हस्पिटल नलगेको होला भनेर भन्ने कुरा गर्दै गर्दाखेरि कसरी प्रश्न पार्नुहुन्छ त ती दर्शकहरूलाई चाहिँ कसरी बुझाउनुहुन्छ त के भएको हो भनेर?
नमस्ते हजुर। अब यो छोरा त्यो बेलामा बाहिर थियो, अनि छोरा घरमा थिएन। अनि हामी भनौँ न हामी गएर हस्पिटलमा एक हप्तासम्म बस्यो। अनि यो जन्म्यो हजुर। जन्मेखेरि यस्तै अपाङ्ग जन्म्यो। अनि त्यहाँबाट जन्मेर अब फेरि हस्पिटल लैजाऊ भन्यो हजुर। त्यो कान्तिमा ल्यायो, कान्तिमा ल्याएर फेरि टिचिङमा लग्यो अरे। टिचिङमा ल्याएर सानो प्वाल थियो हजुर। अब यो प्वाल यो अपरेसन हुनुलाई 14 हप्तासम्म बस्नु पर्ने हजुर कि। अनि मैले के भनेँ भने चाहिँ अब 14 हप्तासम्म हामी बसौँ, यो नानीको अब ग्यारेन्टी छ कि छैन भने मैले सोधेँ हजुर होइन। अब ग्यारेन्टी त हामी लिनु सक्दैन भनेर भन्यो। अनि मेरो बार घरमा ल्याएर आयो हजुर।
त्यसभन्दा पछि चाहिँ अहिले चाहिँ एकपटक पनि हस्पिटल चाहिँ लैजानु भएको छैन, यानि कि अब उहाँको टाउकोमा पनि पानी जमिसकेको छ, कम्मरदेखि मुनितिर पनि केही पनि चल्दैन र ढाडमा पनि त्यति ठुलो पोका छ उहाँको।
यो अब एकजोड चाहिँ लगेर देखाएको थियो हजुर हस्पिटलमा। अनि यसको अब टाउको पानी जमेको छ, अनि यो त्यो के पाइप साइप राखेर के के निकाल्ने भनेर भनेको छ डक्टरले हजुर। अनि फेरि यो त्यस्तो अब खुट्टो सुट्टो त चल्दैन भन्छन्, अब यो पोको सोको चाहिँ राम्रोसित हट्छ भन्छ।
नातिनीको यो अवस्था देख्दाखेरि चाहिँ कता कता रुन मन लाग्छ कि लाग्दैन? तपाईँलाई मैले अस्ति पनि यही क्वेसन सोधेको थिएँ, फेरि आज पनि सुजनजी आएर सहयोग गर्दै हुनुहुन्छ, एकछिनपछि उहाँले सहयोग पनि गर्नुहुनेछ र सँगै चाहिँ तपाईँहरूलाई हस्पिटल लानको लागि पनि केही आह्वान पनि उहाँले गरिदिनु हुनेछ होइन। तर यो नातिनीको यो अवस्था देख्दाखेरि चाहिँ कता कता हजुरबुवाको मन होइन रुन्छ कि रुँदैन?
मन त एकदम रुनु मन लाग्छ नि हजुर। अब यस्तो अब हामी जस्तो भए पो अब जे जे गरौँ भन्यो भने हुनु हजुर। अब यसको त अब यस्तो अवस्थामा कुनैले केही गर्दैला कि, कुनैले केही उ गर्दैला कि भनेर एकदम मनमा सोचिरहेको हुन्छ हजुर। अब त्यसको मात्रै सोच आउँछ हजुर, के गर्ने
अब चाहिँ हस्पिटल लैजाने कि नलैजाने नानीलाई?
हजुर। अब हामीसँग त्यस्तो अब खर्च सर्च छैन हजुर। त्यस्तै अब भाकीले अब सहयोग जुर्यायो भने हामी लानेछौँ हजुर। हजुर।
हुन्छ, यता सुजनजी हुनुहुन्छ, आज चाहिँ सहयोग गर्छु भनेर आउनु भएको छ। कुरा सुन्नुभयो तिनैजनाको होइन, उहाँको चाहिँ जन्मजा चाहिँ एउटा ढाडमा चाहिँ सानो पुवाल थियो, पछि चाहिँ उहाँले आमालाई चाहिँ आमाले पनि छोडेर जानुभयो, उहाँलाई आमाको ममता पनि पाउनु भएन र धेरै वर्षसम्म हजुरबा हजुरआमाले चाहिँ उहाँलाई प्याकेटको दुध खुवाएर बचाउनु पनि भएको हो। योभन्दा अगाडि पनि हामीले दर्शकलाई भनेका थियौँ र सँगै आज तपाईँ यहीँ हुँदाखेरि तिनैजनाको कुरा सुन्नुभयो, कता कता दुःख चाहिँ लाग्यो कि लागेन? यो अवस्था हुँदाखेरि भर्खरको छिन यति राम्री हुनुहुन्छ नानु, टाउकोमा पानी जमेको छ, कम्मरभन्दा मुनि केही पनि चल्दैन, ढाडमा त्यति ठुलो पोका छ, तपाईँले देख्नु भएको छ, दुःख लाग्यो कि लागेन सुजनजी?
अब उहाँहरूले अझै खुलेर भन्नुभएको छैन होइन, हामी नजिकबाट निहालेर हामीले देखिसक्यौँ। अब हस्पिटल लान पनि मन छ उहाँहरूलाई, उपचार गर्न पनि मन छ। त्यही त हो नि, हस्पिटलले पनि त सित्तैमा गरिदिँदैन, पैसा नभए खर्च नभए केही गरिदिँदैन। उहाँहरूले खुलेर भन्न नसके पनि हामीले नजिकबाट देखिसक्यौँ, अवस्था एकदम दर्दनाक छ है। अब मैले भने म आज ह्याप्पी मदर्स डे होइन, सम्पूर्ण आमाहरूको माया पस्किँदै एउटा आशीर्वाद दिन चाहन्छु नानीलाई। हामीले गर्न सक्ने गर्नेछु है। मैले पनि त्यस्तो अब भएर आफूसँग भएर भरिपूर्ण भएर गर्ने पनि होइन, मन राखेको मात्रै हो है। जतिजनाले निहाल्दै हेर्दै हुनुहुन्छ होइन, सबैजनाले हातमा हात मिलाउने बेला आएको छ यो नानीको लागि होइन। अब नानी हस्पिटलसम्म पुगोस्, नानीको उपचार पनि होस् र जति पनि मिडियाकर्मी तपाईँहरू जस्तो हुनुहुन्छ भगवान् रूपी नै हो, तपाईँहरूले चाहिँ नानीको लागि चाहिँ एक कदम पनि पछाडि नहटिदिनु होला, मेरो एकदम आग्रह। र जति पनि दर्शक श्रोताले हेर्दै हुनुहुन्छ डाइरेक्टली उहाँलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। र मैले चाहिँ आज मैले भने मेरो पछाडि पनि धेरै भगवान् रूपी दर्शक श्रोताको मेहनत हो यो होइन, उहाँहरूको भ्युवर्स, उहाँहरूको रिच होइन, उहाँहरूले नै गरेको यो सबै मेहनत, मैले मात्र मन राखेको हो होइन। आज मैले उहाँको नानीको लागि नसके धेर धेर थोर जस्तो जे भयो नि 20,000 रुपियाँ उहाँ नानीको लागि छुट्याएको छु।
त्यो रकम त धेरै ठुलो रकम हो नि त, किनभने उहाँहरूको अहिले आर्थिक अवस्था पनि केही पनि छैन र सँगै नानीको उपचारको लागि के हेल्प हुन्छ त्यति पैसाले चाहिँ काठमाडौँसम्म गएर चाहिँ उहाँहरू के भएको हो भनेर चेकअप गराउन सक्नुहुनेछ। त्योभन्दा पछिको स्टेपमा त तपाईँ हामी फेरि छँदैछौँ।
अब यो त यसले त केही पनि हुँदैन, एउटा छेउ पनि होइन। मैले सुरुवात मात्रै गरेँ, म यहाँ आग्रह गर्न मात्रै आएको हो होइन। मैले अघि नै भनेको थिएँ म जानु पर्दैन होला, तपाईँहरू आफै गएर पुर्याइदिनु भन्दा पनि म यहाँ आउनुको कारण चाहिँ के भने मैले यहाँ दुई चार वचन बोलिदियो भने मैले चिनेको मेरो सर्कलको मेरो भगवान् रूपी दर्शक श्रोताले नानीको लागि सुनिदिन्छ कि भनेर म बोलिरहेको छु। हामीले यहाँ देख्दा पनि उहाँलाई नजिकबाट निहाल्दा पनि एकदमै मनै पोल्ने छ नानीको अवस्था देख्दा। यति सानो उमेरमै अब कति संसार देख्नु छ उसले, यो अवस्था भोगिरहेछ, झेलिरहेछ। मैले नजिकबाट निहालेर तपाईँहरूलाई बिन्ती गर्छु, पुकार्छु, नानीको लागि अब यसले नै कदम चालिदिनु होला।
है। सबैजनाले जति सक्छ मनले सके मनले है सबैले गरिदिनु होला भन्न चाहन्छु। मैले त्यही छुट्याएको नानीलाई सुम्पिन्छु हमेसा। आज आमाको आशीर्वाद होइन, आज ह्याप्पी मदर्स डे। सबै मेरो स्पेसल मेरो आमा बाबा जति पनि हुन्छ, मेरो घर परिवार मसँग जोडेको मेरो नातागोता सबैलाई सम्झिन चाहन्छु। आज मदर्स डेको दिनमा सबै आशीर्वाद नानीलाई खनाउन चाहन्छु। नानी चाँडोभन्दा चाँडो निको भएको हेर्न पाऊँ मैले, त्यही हो।
आमा रुनुभयो त, किन मन छोयो सुजनजीले भन्दाखेरि? योभन्दा अगाडिको अन्तर्वार्तामा पनि धेरै रुनु भएको थियो, बुहारीले आज छोडेर नजानु भएको भए नानीको मेरो नातिनीको यो अवस्था हुँदैन थियो भनेर चाहिँ रुनु भएको थियो। र आज चाहिँ आमा खुवाउने औँसीको दिन होइन, सुजनजीले चाहिँ यसरी भावुक तरिकाले भन्दाखेरि चाहिँ कता कता मन छोयो तपाईँको होइन? के भयो, के कुरा सम्झिनु भयो आमा, भनिदिनुहोस् न।
नानीले सम्झेको हो,
नानीलाई सम्झिनु भयो है, के कुरा सम्झना भयो त नानीको?
के कुरो गर्नु, उपचार गर्ने सकिने गर्नुपर्छ भनेर सम्झेको।
जस्तो आमा तपाईँले योभन्दा अगाडि के पनि कुरा भन्नुभएको थियो भने बुहारीले चाहिँ कुहियाएर लिएर आएको थियो मेरो नातिनीलाई, मैले कति धेरै विचार गरेर मैले मजाले हुर्काएको भनेर भन्दै गर्दाखेरि होइन दर्शकहरूले कति धेरै आपत्ति जनाउनु भएको छ, कस्तो आमा होला भनेर भन्नुभएको छ नानीको आमालाई होइन। गइसकेको मान्छेको कुरा धेरै गर्न त नहुने हो, उहाँ आफ्नै ठाउँमा हुनुहुन्छ, तर नानीलाई यो अवस्थामा छाडेर जाँदै गर्दाखेरि चाहिँ बुहारीलाई के भन्न मन लागेको छ? आज आमा खुवाउने औँसी, आमाको मुख हेर्ने दिन पनि हो होइन, धेरै आमाहरू चाहिँ आज खुसी बनाउनु पर्छ हामी आफैले पनि। के भन्नुहुन्छ त तपाईँको बुहारीलाई केही छ सन्देश?
खै भने म त लाग्ने थियो नि त बुहारीले, मैले कति माया गरेर राखेको थियो, बुहारी भागी भयो, मैले केही पनि भन्नु भयो।
नानी कति महिनाको हुँदा छोडेर जानु?
13 महिनामा
13 महिनामा है। उहाँले चाहिँ 13 महिनामा छोडेर जाँदाखेरि चाहिँ कति कति बेला खोज्नुहुन्थ्यो त आमालाई? खोज्नुहुन्थ्यो त नानीले?
आमालाई खोज्दैन,
खोज्दैन थियो, माया गर्नु हुँदैन थियो,
म आमाले माया गर्दैन, ऊ त छोडेर हिँड्ने भाग्ने, अलिअलि काम गर्ने, घाँस काट्ने, दौर काट्ने
त्यसरी छोडेर हिँड्नुहुन्थ्यो होइन।
हो।
हुन्छ, सुजनजीले चाहिँ पैसा हस्तान्तरण गरिदिनु होला। 20,000 चाहिँ म सहयोग गर्छु अनि भन्नुभएको छ। त्यो रकम चाहिँ एकदमै ठुलो रकम पनि हुनेछ, किनभने उहाँहरूको अवस्था एकदमै धेरै नाजुक छ, कमाउने मान्छे कोही पनि हुनुहुन्न होइन, बाबु पनि भर्खरै मात्रै विदेशबाट आउनु भएको हो, त्यो भएर चाहिँ हस्तान्तरण।
विशेष गरी मैले भन्न चाहन्छु होइन, भगवान रूपी दर्शक श्रोताको माया हो यो। मैले चाहेर गरेको केही पनि होइन, मात्र मन राखेको। मेरो च्यानल पनि थिएन, सुजन बाबु अफिसियल च्यानल चाहिँ। यो च्यानल सुरुवात नगरेको भए आज यस्तो मन पनि मेरो हुन्न थियो होला होइन। हिजोको दिन सहयोग के हो भनेर म आफै हात फिजार्ने मान्छे, मलाई थाहा थिएन। जब अरूको साथ पायो, सहयोग पायो, ए अरूलाई गर्दा यो हुँदो रहेछ, आफूलाई पर्दा यो हुँदो रहेछ भनेर प्रष्ट बुझेको मैले। मेरो च्यानल आज योसम्म आउनु, च्यानलको मेरो नामबाट नै युट्युब च्यानल अफिसियल खोल्नु, म मिना गुरुङ मेरो मम्मीले एकदमै सम्झिन चाहन्छु होइन। आज जति पनि त्यो च्यानलमा जोडेको भगवान रूपी भ्युवर्स दर्शक श्रोताको माया हो यो, नानीलाई सुम्पिन चाहन्छु। यो केही पनि होइन, मेरो एकदमै आग्रह हजुरहरूलाई होइन, नानीको लागि विशेष कदम चालिदिनु होला होइन। धन भएको मान्छे हुन्छ नि, करोडौँमा खेल्ने मान्छेहरू होइन, पैसामै मर्ने मान्छेहरू आखिर जाने त रित्तै हो होइन। नानीको यो जुन नानीको अवस्था, नानीको उमेर, उहाँको यो जल्दो बल्दो समय होइन, उहाँलाई उद्धार गरिदिनु होला, सबैले सुनिदिनु होला भन्दै यो चाहिँ मेरो आशीर्वाद लागोस् नानीलाई, मैले देख्न पाओस् नानी चाँडै यो अवस्थाबाट उद्धार भएको, त्यही भन्दै सुम्पिन चाहन्छु। हस्।
हजुर, यो पैसा चाहिँ आमाले समाउनु होला होइन, किनभने घरको जेठो बाठो तपाईँ हुनुहुन्छ, तपाईँले नै आफ्नो छोरी जस्तै बनाएर चाहिँ उहाँलाई हुर्काउँदै हुनुहुन्छ। यो पैसा चाहिँ उहाँले दिनुभएको छ, खुसी लागेको छ कि छैन आमालाई?
खुसी लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो है। केही भन्न मन छ सुजन बाबुलाई? उहाँ त गायक पनि हुनुहुन्छ, एकदम मिठो मिठो गीतहरू पनि गाउनुहुन्छ धेरै। उहाँ पनि तपाईँहरू जस्तै दुःख पाएको मान्छे हुनुहुन्थ्यो हिजो अस्तिको दिनमा, किनभने ड्राइभिङ गरेर चाहिँ कमाइराखेको पैसाले चाहिँ घर परिवार पाल्दै गर्दाखेरि उहाँको चाहिँ स्वर मिठो भएको कारणले गर्दाखेरि धेरै दर्शकले रुचाउनु भएको हो। आज चाहिँ उहाँ चाहिँ तपाईँको घरसम्म आएर चाहिँ सहयोग गर्दै हुनुहुन्छ, केही भन्न मन लागेको छ सुजनजीलाई?
भन्नु मन थियो, कुरो बोल्नु सक्दैन। अब धन्यवाद, धन्यवाद।
भाइ केही भन्न मन लागेको छ? सुजनजी आज घरमै आउनुभएको छ, केही भन्नु छ?
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँको जस्तो मन सबैले लिएर आइदिनु होला होइन। एकदम धेरै खुसी लागेको छ। उहाँले सुरुवात गर्नुभएको छ अनि सबैजनाले उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरैले माया गरिदिनु होला। अनि उहाँको जस्तो मन धेरैको हुने जरुरत छ। यदि तपाईँहरू पनि यसरी नै सहयोग गर्न चाहनुहुन्छ भने आइदिनु होला भन्न चाहन्छु।
बुवा केही भन्न मन लागेको छ? तपाईँले पनि कुरा सुनिराख्नु भएको छ, आमा योभन्दा अगाडि पनि रुनु भएको थियो, आज पनि आँसु झार्नु भएको छ होइन सुजनजीको कुराले गर्दाखेरि। केही भन्न मन छ सुजनजीलाई? आज चाहिँ तपाईँको घरसम्मै आएर चाहिँ यसरी सहयोग पनि गर्दै हुनुहुन्छ, बाहिर पानी परिरहेको छ होइन, धेरै जोखिम यात्रा चाहिँ गरेका छौँ आज हामीले, पानी पर्दा पर्दै पनि यस्तो चिसो मौसममा चाहिँ तपाईँको घरसम्म आएर चाहिँ सुजनजीले यतिको ठुलो त्याग गर्नुभएको छ, केही भन्न चाहनुहुन्छ सुजनजीलाई?
हजुर, अब हजुरहरू अब यहाँसम्म दुःख पाउनु भयो, आउनुभयो, धेरै राम्रो भयो। अब यो नानीको लागि पनि अब दुःख पनि पाउनु भयो, अब नानीले पनि एकदम राम्रो होस् अनि भनेर आउनुभयो। अब के गर्ने, अब यस्तो अवस्थामा अब सबैजनाले हेर्नु हुन्छ भने यसको जिन्दगी राम्रो हुन्छ कि हजुर भनेर त्यति हो चाहन्छु।
आज आमा खुवाउने औँसीको दिन सुजनजी आफ्नो आमाको कतिको याद आइरहेको छ? किनभने तपाईँले अघि भन्दै गर्दाखेरि आमा त्यसरी भावुक हुनुभएको छ, तपाईँ पनि आज काठमाडौँमा हुनुहुन्छ, तपाईँको घर जान पाउनु भएको छैन, आमाको कति याद आइरहेको छ?
एकदमै अब हमेसा याद आउँछ नै आमाको त होइन, एउटा देवीको अर्को रूप हो मेरी आमा है। जुन बेला सानो हुँदाखेरि अलिअलि चकचक गर्दा विज्ञ गर्दाखेरि हात बाँधेर पिट्नुहुन्थ्यो होइन। अहिले आएर मलाई महसुस भयो मेरो छोरा मेरो सन्तान नबाटो कुबाटो नलागोस्, गलत नहोस् भनेर पो पिटेको रहेछ है, नत्र त आफ्नै मुटुलाई किन घोच्थ्यो होला र। त्यो कुराहरू सम्झेर एकदमै याद आउँछ मेरी आमाको है। हमेसा आज आमाको मुख हेर्ने दिन, बिहानै कुरा भएको थियो आमासँग, भाइहरू दिदीहरू नि हुनुहुन्छ, आमा म टाढा भए पनि नजिक महसुस गर्नु है भनेर आमाले भन्दाखेरि ल ल भनेर खुसी मनले भन्नुभयो। धेरै धेरै सम्झना छ आमालाई। मैले भने आज आमाको मुख हेर्ने दिन, आज म घरमा हुनुपर्थ्यो, आज नानीको साथमा छु होइन। आजको दिनको आशीर्वाद नानीलाई लागोस्। मैले त गर्न सकेको केही पनि होइन, यो त एउटा छेउ मात्रै हो, थोप्पा मात्रै हो होइन। अब बाँकी जिम्मा तपाईँहरूकै हातमा छ होइन। अर्को भिडियो आउँदाखेरि नानी हस्पिटलमा देखोस् मैले, र मैले गर्नुपर्ने यो त केही पनि होइन, मात्रै सुरुवात गरेको। भावी दिनमा मैले अझै गर्न सक्ने, भाइले आमाहरूले मलाई यस्तो यस्तो पऱ्यो भनेर गुनासो गर्नुभयो भने म सकि नसकी भर्थेक म जहाँबाट जे गरेर भए पनि अझै म अर्को पाइला चाल्नेछु नानीको लागि भन्छु, त्यही हो।
तपाईँको आमा जस्तो चाहिँ लाग्यो कि लागेन उहाँलाई भेट्दै गर्दाखेरि? आज आमाको मुख हेर्ने दिन पनि होइन, सुरुवातदेखि नै हामीले भनिरहेका छौँ, तपाईँको आमै जस्तो चाहिँ लाग्यो कि लागेन उहाँलाई भेट्दाखेरि?
होइन, सबै आमा आमा नै हो होइन। एउटा मैले अघि भने त्यो चकचके बेलामा त्यो पिट्दाखेरि चाहिँ नबिग्रोस् भनेर पिटेको रहेछ भनेर माया लाग्छ आमाको पनि। जब अहिले नजिकबाट देख्दाखेरि यो उमेरको आमाहरू त सबै आमा नै हो होइन, प्यारो आमा हो। आमा बाबा थिएन भने हामी जस्तो सन्तानको सृष्टि नै हुँदैन थियो होइन। त्यसैले एकदमै ढोक छ आमालाई। उता आमा नभेटेर गरुङ्गो मन भए पनि यताको आमा मन देख्दाखेरि, आमा देख्दाखेरि होइन मन हर्षित भएको छ होइन, चङ्गा भएको छ, त्यही हो, खुसी लाग्छ।
आमालाई चाहिँ उहाँ छोरा जस्तो लाग्यो कि लागेन आज आमाको मुख हेर्ने दिनमा होइन? तपाईँलाई चाहिँ नानीको उपचारको लागि भनेर पैसा पनि लिएर आएर दिनुभएको छ, अब त्यो पैसाले केही भर्थेक उपचार पनि होला होइन, छोरा भेटे जस्तो लाग्यो कि लागेन आमा?
छोरा भेट्ने लच्चा हो, छोरै हो, छोरै हो, छोरै हो।
हजुर, छोरै हो, छोरै हो होइन।
मलाई माया लाग्छ कि, मलाई माया लाग्छ।
केही छ आज यो औँसीको दिन? आशीर्वाद दिनुहोस् न ल,
आज भन्दिनँ त मैले बुझ्नु के भन्नु, खोइ के भन्नु त मैले।
हजुर केही आशीर्वाद दिनुहोस् न, आज तपाईँको घरसम्मै तपाईँको छोरा नै हुनुहुन्छ उहाँ होइन,
राम्रो होस्, राम्रो गरी खानुहोस्, राम्रो गरी उगार्नुपर्छ।
तपाईँकै भाषामा बोल्नुभयो पनि हुन्छ आमालाई।
तामाङ गुरु भने पनि भन्छ।
हुन्छ हुन्छ,
ल तामाङ गुरुले राम्रो होस्, च्याबालाई सोलो च्याबालाई उलाउ, अब आम्दा खेला थलाउ, अब आम्दा खेल्ला बादामला, अब आम्दा खेल्ला वनमा दुगु याङबी न्याङ रोपमुला, अब आम्दा रोपमुला क्याङमा मुला, प्राङला त रोप्पा क्याङमा जी थान्बा मुला, अब आम्दा न्याङ मायालाई थान्दो मुला, अब आम्दा सलाम न्याङ दिबादा मुला।
बुझ्नुभयो सुजनजी?
बुझ्छ होइन, आशीर्वाद होइन, राम्रो गर्नुहोस्, राम्रो गरेर खानुहोस्, जितेर खानुहोस् होइन, म सबैको मन जित्नुहोस् भनेको मैले त बुझ्छ।
आफै जितेर खानुपर्छ।
मेरो सर्कलमा हाम्रो सन्तानहरू सबैले बुझ्छ नै, हामी तामाङ गुरुङ भनेको त लगभग एउटै खलक नै हो होइन। जो सबै मिल्छ पनि, भाषा पनि कति हिसाबले मिल्छ नै, बुझ्छ। एकदमै ठुलो आशीर्वाद दिएको छ आमाले। यो आशीर्वाद त मैले धेरै आमाहरूको आशीर्वाद शिरमा बोकेर हिँडेको छु होइन, सबैको आशीर्वाद माया पाएको छु। विशेष गरी आज चाहिँ भगवान डुबी दर्शक श्रोतालाई सुजन बाबुको ठुलो आग्रह होइन, मलाई जसरी हुन्छ नानीलाई चाहिँ राम्रो होस्, मैले राम्रो देख्न पाओस्, यो कलकलाउँदो उमेर है जसरी भए पनि यसबाट मुक्त गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु बिन्दा।
आमाले चाहिँ नेपाली बुझ्नुहुन्न भनेर सबैलाई थाहा छ होइन, र तपाईँले आशीर्वाद दिँदै गर्दाखेरि चाहिँ तपाईँले दिनुभएको आशीर्वाद चाहिँ उहाँले नेपालीमा पनि भन्नु पनि भएको छ होइन, तर त्यति मात्रै आशीर्वादले पुगेन कि आमा, अलि लामो आशीर्वाद दिनु पऱ्यो कि मजाले।
लामो दिनु, लामो दिनुभयो त।
लाउनु दिनु सक्दैन त, सक्दैन।
सक्दैन है।
मेरो आशीर्वाद नानीलाई लागोस् जसरी पनि।
हजुर,
मेरो आशीर्वाद तपाईँलाई लाग्नुहोस्।
तपाईँको ठुलो छोरा हुनुहुन्थ्यो, आज उहाँलाई पनि देखेन होइन, छुटेर बसिसक्नुभयो भने भन्नुभएको थियो।
ठुलो छोरा बाँचेको,
हजुर,
ठुलो छोरा फेरि बाहिर
तपाईँको चाहिँ ठुलो छोरा जस्तो चाहिँ लाग्यो कि लागेन? उहाँ कान्छो छोरा पछाडि हुनुहुन्छ होइन, तपाईँको कुरा सुनिराख्नु भएको छ। सुजनजी आज आउँदै गर्दाखेरि तपाईँहरूकै फ्यामिली सर्कलको मान्छे हुनुहुन्छ, तपाईँहरू तामाङ समुदायको हुनुहुन्छ, उहाँ गुरुङ समुदायको हुनुहुन्छ, त्यो भएर तपाईँको छोरा त हुँदै हो, तर मेरो ठुलो छोरा नै हो भन्ने चाहिँ लाग्यो कि लागेन तपाईँलाई?
लाग्यो।
लाग्यो होइन? तामाङ भाषाबाट भन्नुभए पनि हुन्छ, नेपाली धेरै बोल्न नआए।
लाग्यो लाग्यो। मेरो ठुलो छोरै हो, ठुलो छोरो जस्तै मै भनेको छ। जति मेरो ठुलो छोरा दुःख पाएको उति दुःख नपाओस्, राम्रो गरी खाओस्, त्यति भन्ने हो, अरू जाँदैन।
हजुर, त्यो अरू जान्नुहुन्न है।
अन्त
हजुर, उहाँले त मिठो गीत पनि गाउनुहुनेछ होइन, उहाँको गीत सुन्नु भएको छ कहिले?
सुनेको छैन,
छैन
सुन्नु भएको छैन है।
छैन,
चिन्नु चाहिँ चिन्नुहुन्थ्यो कि हुन्न थियो उहाँलाई? पहिला कतै देख्नु भएको थियो?
चिन्दैन,
दिदीहरूले चाहिँ देख्नु भएको थियो।
दिदीले बाबाले पनि देख्नु भएको रहेन नि, बाबाले
मैले
भएको छैन है,
देखायो भने होइन,
छैन छैन
देखेको छैन,
मैले पनि देख्न चाहिँ देखाएको छु तर नाम चाहिँ चिनेन।
देखेको छैन,
नाम चिन्नुहुन्न है। पहिला योभन्दा अगाडि जे होस् गीत चाहिँ सुन्नु भएको थियो।
खोइ मैले आजै हो मैले पनि देखेको। हजुर,
मैले
टिकटकतिर चाहिँ देख्नु भएको होला।
टिकटकतिर होइन भिडियोमा चाहिँ देखाएको जस्तो लागेको थियो, तर उहाँ चाहिँ हो भनेर चाहिँ थाहा भएन।
चिनेको छैन। मैले
दिदीले चाहिँ भन्दाखेरि अँ हो रहेछ, मैले त चिनेँ ठ्याक्कै भन्नुहुन्थ्यो कि।
साइँलीले दिदीले चाहिँ भनेको
जस्तो समग्रमा चाहिँ आज दर्शकहरूले पनि बुझिसक्नु भएको छ, सुजनजी चाहिँ आएर 20,000 रुपियाँ चाहिँ सहयोग चाहिँ गर्दै गर्दाखेरि अब नानीको चाहिँ केही राम्रो हुन्छ भनेर चाहिँ हामीले पनि आश गरेका छौँ र अब सम्भवतः छिटै हस्पिटल लैजाने तयारी पनि हुनेछ नानीको लागि। हस्पिटलमा गएर चाहिँ डाक्टरले के भन्नुहुनेछ हामी फलोअप रिपोर्ट पक्कै पनि बनाउनेछौँ र सुजनजीलाई चाहिँ धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। अब चाहिँ कुराकानीको हामी अन्तिममा पनि छौँ। सुजनजीले पनि आमाको हातबाट चाहिँ अथवा आमाले चाहिँ आशीर्वाद दिइसक्नु भएको छ, त्यो आशीर्वाद लाग्ने पनि छ। आज आमाको मुख हेर्ने दिनमा चाहिँ सुजनजीले आएर चाहिँ 20,000 रुपियाँ सहयोग गर्दै गर्दाखेरि चाहिँ धेरै खुसी पनि लागेको छ हामीलाई। र अन्तिममा छौँ, सुजनजीलाई अन्तिममा म सोध्न चाहन्छु केही कुरा र अन्तिममा छौँ बुवा, उहाँले चाहिँ आएर सहयोग पनि गर्दै हुनेछ होइन, अब दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ त अन्तिममा चाहिँ?
हजुर। अब आउनुभयो, पहिला अब दुई छोरो थियो, अहिले आउनुभयो तिनटै छोरा जस्तो लाग्यो मैले हजुर। एकदम राम्रो भयो हजुर, सहयोग गर्नुभयो, तिनटै छोरो जस्तो लाग्छ मलाई हजुर।
मेरो छोरो हो,
त्यति नै
त्यही भन्नुहुन्छ है। अब नानीलाई भनेपछि अब हस्पिटल लैजानु हुने होइन त?
अब यो चुनाव अगाडि त मिल्दैन होला हजुर, अहिले चुनाव पछि चाहिँ हुन्छ होला हजुर हस्पिटल।
चिकित्सा सुन्नुपर्छ भने।
अनि हस्पिटल लगेपछि के भन्छ अब बुझाउला नि हजुर।
हजुर, त्यसपछि चाहिँ लैजानु हुनेछ होइन?
अनि हजुर चुनाव अगाडि चाहिँ हुँदैन, चुनाव पछि चाहिँ हुन्छ हजुर।
हजुर, चुनावपछि चाहिँ लैजानु हुनेछ है। हुन्छ ल भाइ, के भन्न चाहनुहुन्छ अन्तिममा? आज सुजनजी आएर चाहिँ यसरी सहयोग गर्दै हुनुहुन्छ होइन, त्यो भएको भएर चाहिँ केही भन्न मन लागेको छ?
हजुर, एकदम खुसी लागेको छ। उहाँको जस्तो मन सबैको हुनुहोला। अनि उहाँको युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला होइन। यदि मलाई त युट्युब सिट्युब केही छैन, नम्बर मात्रै हो। अब मलाई भन्दा नि उहाँलाई चाहिँ एकदम राम्रो हुन्छ, उहाँलाई कन्ट्याक्ट गरेर सबैले सहयोग गर्न सक्नुहुन्छ। यही हो। अनि लास्टमा चाहिँ के भन्छु भने मैले अघि टिकटकमा चाहिँ नानीको आमा जे भए पनि आमै हो, नानीको आमालाई पनि ह्याप्पी मदर्स डे भन्नु है छोरी भनेर भनिदिएको छ। त्यही हो।
श्रीमतीको आज पनि याद आएको छ त तपाईँलाई?
याद त आइहाल्छ, तर पनि अब ऊ पनि त आमा हो नि, एउटा छोरीको आमा भएपछि त उसलाई पनि आमा भेट्न मन लाग्छ होला भनेर चाहिँ ह्याप्पी मदर्स डे मम्मी भनिदिनु भन्दाखेरि ह्याप्पी बर्थडे भनिदिएको छ, त्यही खुसी लागिरहेछ। अनि धेरैले भर्खरै भनिरहेको थियो के सम्झेको त्यस्तोलाई भनिहुन्थ्यो। अब ऊ पनि त आमा हो नि होइन, अब उसले आमा त हजारौँ पाइन्छ नि त, तर आफ्नो जन्म दिने आमा जस्तो पाइँदैन भनेर चाहिँ त्यस्तै भनेको हो।
तपाईँ यति धेरै सोझो हुनुहुन्छ र त श्रीमतीले त्यसरी छोडेर जानुभएको हो नि। योभन्दा अगाडि पनि हामीले भनेका थियौँ, जस्तो आफ्नो छोरीलाई त्यति सानो 13 महिनाको उमेरमा छोडेर जाने तपाईँको श्रीमतीलाई होइन, तपाईँले त अझसम्म भेट्न पनि पाउनु भएको छैन। त्यस्तो श्रीमतीलाई सम्झिने भनेको त कि त मूर्ख हुनुपर्छ, होइन भने त अलिकति धेरै माया गरेको हुनुपर्छ नि होइन?
माया त अब भइहाल्छ नि, पहिले श्रीमती भनेको पहिल्यै हुन्छ नि त। अब मैले जसलाई माया गरेँ नि अब त्यही श्रीमती हो सम्झिनुपर्छ, डबल श्रीमती ल्याए पनि होइन, उही श्रीमती सम्झिन्छ, त्यही हो। अब आउने श्रीमती चाहिँ ऊ जो मेरो पहिलेको श्रीमती थियो, अनि त्यही हो, उसलाई जति माया दिनेछ त्यही हो। अब हजुर त्यही हो। अनि सबैजनाले सुजन बाबु गुरुङ युट्युब च्यानल गएर सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो, एकदम धेरै खुसी लागेको छ। हजुरहरूले सबैले हेरिदिनु होला। अझै मात्रै मैले अझै नै हो उहाँलाई चिनेको भनौँ न।
उहाँसँग भेटेको, सबैले हेरिदिनु होला। टिकटक लाइभमा त अब सबैले सोध्नुहुन्छ कुन टिभीमा छ, अस्ति नै लाइभमा बस्दा धेरैजनाले सोध्नु भएको थियो।
हुन्छ ल, आमा केही भन्न मन लागेको छ अन्तिममा? नातिनी काखमा बोकिराख्नु भएको छ, मुहारमा कता कता अलिकति खुसी पनि देखेको छ तपाईँको, किनभने नानीलाई हिजोको दिनमा के गर्ने भनेर चाहिँ त्यो छटपटाइरहेको अवस्थाबाट चाहिँ आज सुजनजीले चाहिँ केही सहयोग पनि गर्नुभएको छ र यो सहयोगले चाहिँ पक्कै पनि केही हदसम्म राम्रो पनि हुनेछ होइन? केही भन्न मन लागेको छ अन्तिममा? धेरै व्यक्तिले चाहिँ तपाईँलाई हेरेर बसिराख्नु भएको छ,
हो।
केही भन्नु मन छ?
के भन्नु खै,
सबैलाई धन्यवाद छ, नातिनीलाई सहयोग गरिदिनु होला अनि भन्नुहोस् न,
सायद गर्नुहुन्थ्यो। नमस्ते भाइ,
त्यही भन्नुहुन्छ होइन?
त्यति मात्रै हो।
हुन्छ ल सुजनजी, अन्तिममा केही भन्न मन छ तपाईँकोबाट केही सन्देश छ? जस्तो तपाईँले सुरुमा पनि भन्नुभएको थियो होइन, मेरो तर्फबाट मैले केही बोल्दाखेरि उहाँहरूको परिवारलाई चाहिँ केही सहयोग हुन्छ भने चाहिँ मैले किन नबोल्ने भन्ने जस्ता कुरा तपाईँले गर्दै गर्दाखेरि अब अन्तिममा पनि छौँ, अवस्था सबै बुझिहाल्नु भएको छ, आम्दानीको स्रोत उहाँहरूको केही पनि छैन यो अवस्थासम्म आइपुग्दा, त्यो भएको भएर चाहिँ नानीको अवस्था पनि एकदमै झन्भन्दा झन् बिग्रदै पनि गइरहेको छ पछिल्लो समय। अन्तिममा केही भन्न मन छ दर्शक श्रोतालाई, केही आग्रह गर्नु मन छ?
त्यही हो, म पनि पीडा पर्दा मन्दिरमा गएर रुँदै दुई हात जोड्थेँ होइन, तर मैले चाहिँ भगवान् भनेको चाहिँ भगवान् रूपी दर्शक श्रोता चाहिँ भगवान् रहेछ होइन, मैले त्यो पाएँ। आज आएर आमाको आँसुलाई साँच्चीकै भगवान् छ भने भगवान्ले देखोस्, भाइको इमान्दारितालाई भगवान्ले देखोस्, नानीको अवस्थालाई भगवान्ले देखोस्। यही मेरो चाहिँ आजको आमाको मुख हेर्ने दिनमा मैले मागेको भगवान्सँग यही प्रार्थना गर्छु। त्यही हो। अब यो यसले त केही पनि छेउ पनि हुँदैन होइन, मैले तर पनि भाइलाई म मेरो नम्बर छोडेर जान्छु। म पनि भएर दिने मान्छे त होइन, तर पनि भाइलाई जे समस्या आइलाग्छ मलाई एकल फोन गरेर मलाई यस्तो पऱ्यो नि भनेर आफ्नो सोचेर भन्नुभयो भने म सकभर गर्नेछु। त्यही हो। अन्तिममा सुजन बाबु भनेर यति माया गरिदिनु भएको छ, हमेसा गरिदिनु होला। र जति पनि भ्युवर्सको यसरी मनहरू मायाहरू यसरी बाँड्दै हिँड्न पाउँदा एकदम खुसी लाग्यो। त्यही हो, धन्यवाद।
आज अन्तिममा पनि छौँ, हुन त यो दुःखद घडी पनि हो र कता कता सुखद घडी पनि छ, त्यो भएको भएर चाहिँ अन्तिममा सबै आमाहरूलाई सम्मान गर्दै र तपाईँको एउटा आमा त यहीँ नजिकै पनि हुनुहुन्छ, एउटा गीत सुनाइदिनुहोस् न आमालाई समर्पित गर्दै।
पिँढीबाट झर्दा पनि हात टेकेर झर्छौ आमा, अब त आराम गर कति दुःख गर्छौ आमा। लोटामा पानी बोकी अझै घडा भर्छौ आमा, अब त आराम गर कति दुःख गर्छौ आमा। हस्, thank you.
कस्तो मिठो स्वरमा सबै आमाहरूलाई समर्पित गर्दै गाइ पनि सक्नुभएको छ र अन्तिममा केही भन्न छ अब दर्शकहरूलाई?
त्यही हो, मेरो भगवान्प्रति दर्शक श्रोताप्रति जतिजना सुजन बाबु भनेर माया गर्नुभएको छ सबैजनालाई मेरो आज प्रार्थना, नानीको यो अवस्था चाहिँ उद्धार गरिदिनु होला। त्यही हो अन्तिम।
हस्, धेरै धेरै धन्यवाद है त यहाँ सम्पूर्णलाई र सुजनजीलाई विशेष।
Thank you.
धेरै।